Hello and welcome everyone to our Mero School platform. आजको भिडियोमा हामी कम्पलसरी म्याथमेटिक्स क्लास 8 को च्याप्टर 21 अन्तर्गतको बियरिङ एन्ड स्केल ड्रइङ भन्ने च्याप्टर पढ्न जाँदैछौँ। सो यो च्याप्टरमा चाहिँ दुईटा टपिक छ, एउटा बियरिङ अनि अर्को स्केल ड्रइङ। सो फर्स्टमा चाहिँ हामी बियरिङ भन्ने टपिक पढौँ। यसको लागि चाहिँ डिरेक्सनको बारेमा बुझ्न जरुरी छ। सो डिरेक्सन भनेको हामीसँग कतिवटा हुन्छ? चारवटा मेजर डिरेक्सनहरू हुन्छ। यहाँ फिगरमा देखाइएको छ। मेजर डिरेक्सनहरू कुन कुन हुन् त? इस्ट, वेस्ट अनि नर्थ र साउथ। यानि कि यहाँ इस्ट, वेस्ट, नर्थ, साउथ, यो चारवटा भनेको चाहिँ हाम्रो मेजर डिरेक्सन भयो। अनि अर्को डिरेक्सन हुन्छ माइनर डिरेक्सन, 4 माइनर डिरेक्सन। चारवटा माइनर डिरेक्सन कुन कुन हुन्? North east, north west, south east अनि साउथ वेस्ट। सो एनई भनेको नर्थ इस्ट, एनडब्लु भनेको नर्थ वेस्ट, एसई भनेको साउथ इस्ट र एसडब्लु भनेको साउथ वेस्ट। सो यसमा चाहिँ यो नर्थ र इस्ट डिरेक्सन बिचको एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ। यहाँ नर्थ एन्ड इस्ट बिचको एङ्गल 90 डिग्री हुन्छ। अब यो नर्थ इस्ट डिरेक्सन जुन छ यो भनेको चाहिँ ठ्याक्क नर्थ र इस्ट डिरेक्सनको बिचमा पर्छ। भनेपछि यसले चाहिँ यो नर्थ इस्टको 90 डिग्री जुन छ यसलाई के गर्छ? आधा आधामा डिभाइड गर्छ। यानि कि यो यतापट्टि 45 डिग्री हुन्छ अनि यतापट्टि पनि 45 डिग्री हुन्छ। सेम केस चाहिँ यो सबै डिरेक्सनमा लागु हुन्छ। साउथ र इस्ट बिच 90 डिग्री हुन्छ अनि साउथ इस्टले चाहिँ त्यो 90 डिग्रीलाई हाफ बनाउँछ। त्यसै गरी साउथ र वेस्ट बिच पनि 90 डिग्रीको एङ्गल हुन्छ, साउथ वेस्टले यो लाइनले चाहिँ त्यसलाई आधा बनाउँछ। त्यसै गरी नर्थ र वेस्ट डिरेक्सन बिच पनि 90 डिग्री हुन्छ र यो नर्थ वेस्ट डिरेक्सन जुन छ यसले चाहिँ नर्थ र इस्ट वेस्ट बिचको यो 90 डिग्रीलाई आधा आधा बनाउँछ। सो यो भयो डिरेक्सनको कुरा। अब बियरिङको कुरा गर्नुपर्दा बियरिङ भनेको it is the angle made by an object with north line in clockwise direction. So कुनै पनि अब्जेक्टले नर्थ लाइन अथवा नर्थ डिरेक्सनसँग चाहिँ क्लकवाइज डिरेक्सनमा बनाउने एङ्गललाई चाहिँ बियरिङ भनेर भनिन्छ। सो यसमा हेरौँ, यो हामी नर्थ इस्ट लाइनलाई चाहिँ हाम्रो अब्जेक्ट मान्छौँ भने यसको बियरिङ भनेको कति हुन्छ? यो नर्थ लाइन जुन छ यो नर्थ लाइनदेखि क्लकवाइजमा बन्ने एङ्गल भनेको कति छ यसमा? 45 डिग्री हुन्छ। सो यहाँ बियरिङ अफ नर्थ इस्ट भनेको कति हुन्छ? 45 डिग्री। अब त्यस्तै गरी यो साउथ इस्टको बियरिङ निकाल्ने हो भने साउथ इस्टको बियरिङ भनेको कति हुन्छ? यसको बियरिङ भनेको चाहिँ यो नर्थदेखिको एङ्गल क्लकवाइज डिरेक्सनमा बन्ने एङ्गल भनेको कति हुन्छ? यहाँदेखि यहाँसम्मको यो एङ्गल कति हुन्छ? यो 90 प्लस यो त 45 हुन्छ। सो यहाँ बियरिङ अफ साउथ इस्ट भनेको कति हुन्छ? 135 डिग्री हुन्छ। अब त्यसै गरी यो साउथ वेस्ट लाइन यसलाई चाहिँ हामी अब्जेक्ट मान्छौँ र यसको बियरिङ निकाल्छौँ भने यसको बियरिङ भनेको यो नर्थदेखि यसरी क्लकवाइज घुम्दाखेरि बन्ने एङ्गल, योसम्म बन्ने एङ्गल कति हुन्छ त? यो भनेको बियरिङ अफ साउथ वेस्ट भनेको कति हुन्छ? यो 180 भयो प्लस 45 गर्दा 225 डिग्री हुन्छ। अब त्यस्तै गरी बियरिङ अफ नर्थ वेस्ट भनेको कति हुन्छ? यो नर्थदेखि यसरी क्लकवाइज घुम्दाखेरि चाहिँ यो नर्थ वेस्ट लाइनसम्म बन्ने एङ्गल, यो एङ्गल कति हुन्छ? यहाँसम्म 270 डिग्री हुन्छ प्लस 45 डिग्री गर्दाखेरि 315 डिग्री हुन्छ। सो बियरिङ भनेको के रहेछ त? कुनै पनि अब्जेक्टको चाहिँ नर्थ डिरेक्सनबाट क्लकवाइजमा बन्ने एङ्गल, जस्तै नर्थ इस्ट छ भने नर्थ इस्टको बियरिङ भनेको यो नर्थदेखि नर्थ इस्टसम्म क्लकवाइजमा बनेको एङ्गल, त्यसै गरी साउथ इस्टको साउथ इस्टसम्म नर्थदेखि बनेको यो क्लकवाइज डिरेक्सनमा बनेको एङ्गल। सो बियरिङ भनेको चाहिँ कुनै पनि अब्जेक्टको चाहिँ नर्थदेखिको क्लकवाइज डिरेक्सनको एङ्गललाई चाहिँ बियरिङ भनेर भनिने रहेछ। अब नेक्स्ट टपिक छ हाम्रो scale drawing. So scale drawing भनेको it is the drawing in which the actual size is reduced or enlarged. Scale drawing भनेको चाहिँ कुनै पनि ड्रइङलाई चाहिँ हामी त्यसको एक्चुअल साइजभन्दा कि सानो कि ठुलो बनाएर चाहिँ ड्रइङ बनाउँछौँ भने त्यस्तोलाई स्केल ड्रइङ भनेर भनिन्छ। सो स्केल ड्रइङ भनेको कस्तो केसमा युज हुन्छ भन्दा कुनै कुनै चाहिँ एकदमै ठुलो फिगर हुन्छ, त्यसलाई हामी चाहिँ पेपरमा अटाउन सक्दैनौँ भने त्यस्तो केसमा के गर्नु पर्यो, त्यसको एक्चुअल साइजलाई चाहिँ हामी रिड्युस गर्छौँ र ड्रइङ बनाउँछौँ, त्यसलाई चाहिँ स्केल ड्रइङ भनिन्छ। अब कहिलेकाहीँ चाहिँ एकदमै सानो फिगर हुन्छ, त्यसलाई हामी चाहिँ हेर्न नै सक्दैनौँ, मेजर गर्नै नसकिने गाह्रो हुन्छ, एकदमै सानो हुन्छ। हो त्यस्तो केसमा पनि हामी त्यसलाई चाहिँ के गर्छौँ, इन्लार्ज गर्छौँ, ठुलो बनाउँछौँ ताकि हामीलाई चाहिँ त्यो फिगर ड्रइङ बुझ्न सजिलो होस्। हो त्यस्तो ड्रइङहरूलाई चाहिँ के भनिन्छ, स्केल ड्रइङ भनेर भनिन्छ। अब स्केल ड्रइङमा चाहिँ स्केल फ्याक्टरको कुरा आउँछ। यही स्केल फ्याक्टरको आधारमा चाहिँ स्केल ड्रइङहरू बनाइएको हुन्छ। सो स्केल फ्याक्टर भनेको के हो त? It is the ratio of the size of the drawing to the actual size of the drawing. Scale factor भनेको चाहिँ हामी जुन ड्रइङ बनाउँछौँ पेपरमा त्यो ड्रइङको size divided by actual size of drawing हो। सो यसको लागि इक्जाम्पलमा हेरौँ, a distance of 5 kilometre. So 5 किलोमिटरको डिस्टान्सलाई इक्जाम्पलको रूपमा लिँदा यो भनेको त के हो, एकदमै ठुलो हुन्छ। यसलाई हामी पेपरमा 5 किलोमिटर यहाँ पेपरमा देखाउन सक्छौँ त? सक्दैनौँ। भनेपछि यस्तो केसमा चाहिँ हामी के गर्छौँ, यसलाई रिड्युस गर्छौँ। अब यसरी 5 किलोमिटरलाई यहाँ पेपरमा देखाउँदा चाहिँ म चाहिँ यहाँ 1 1 सेन्टिमिटरको ग्यापमा चाहिँ 1 1 किलोमिटर भनेर देखाउँछु। यसरी 1 सेन्टिमिटर, 1 सेन्टिमिटर, यो पनि 1 सेन्टिमिटर छ, यो पनि 1 सेन्टिमिटर छ। सो 1 सेन्टिमिटरलाई चाहिँ 1 किलोमिटर भनेर यसरी देखाउँदा म चाहिँ यो टोटल 5 सेन्टिमिटरलाई चाहिँ 5 किलोमिटर भनेर यसरी देखाउँछु भने मेरो ड्रइङको साइज कति हुन्छ, यहाँ यो स्केलले नाप्दाखेरि त यहाँ 5 सेन्टिमिटर निस्किन्छ, 5 सेन्टिमिटर यो डिभाइडेड बाई एक्चुअल साइज भनेको कति छ मेरो, 5 किलोमिटर छ। भनेपछि यो रेसियो भनेको स्केल फ्याक्टर हो। अब यसलाई चाहिँ निकालौँ, यहाँ 5 सेन्टिमिटर भनेपछि अब यहाँ युनिट सेम बनाउनु पर्यो। 5 सेन्टिमिटर डिभाइडेड बाई अब 1 किलोमिटरमा कति मिटर हुन्छ, 1000 मिटर हुन्छ र 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ। भनेपछि 1 किलोमिटरमा कति सेन्टिमिटर हुने रहेछ, 1 2 3 4 5, 5वटा 0 अनि सेन्टिमिटर। भनेपछि 5 किलोमिटरमा कति हुन्छ, 5 अनि 1 2 3 4 5वटा 0 सेन्टिमिटर। अब यहाँ के गर्न मिल्यो, हामीले यहाँ काट्न मिल्छ, यो इक्वल्स टु यो 5ले यसरी यहाँ काट्न मिल्छ, यहाँ कति आउँछ, यहाँ 1 हुन्छ, यहाँ 1 2 3 4 5, 5वटा 0 यो हुन्छ। सेन्टिमिटर सेन्टिमिटर पनि क्यान्सल हुन्छ। भनेपछि यहाँ 1 डिभाइडेड बाई 1 2 3 4 5वटा 0 यो फ्याक्टर आउने रहेछ। यो भनेको स्केल फ्याक्टर। सो स्केल भनेको हामी कसरी लेख्छौँ त, 1 सेन्टिमिटर टु 1 किलोमिटर। अब यो 1 डिभाइडेड बाई यहाँ कति छ, 1 लाख छ भनेपछि यसलाई चाहिँ हामी रेसियोमा देखाउँदा 1:1 1 2 3 4 5 यसरी देखाउँछौँ। यो भनेको चाहिँ हाम्रो स्केल फ्याक्टर हुन्छ, यसलाई चाहिँ स्केल फ्याक्टर भनेर भनिन्छ। सो यसको स्केल कति भयो, 1 सेन्टिमिटर टु 1 किलोमिटर। यसमा चाहिँ हाम्रो यो पेपरमा चाहिँ ड्रइङमा चाहिँ 1 सेन्टिमिटर बराबर चाहिँ एक्चुअलमा 1 किलोमिटर हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। सो यो भनेको चाहिँ स्केल ड्रइङको कुरा भयो। सो आजको भिडियोमा चाहिँ हामीले बियरिङ र स्केल ड्रइङको बारेमा पढ्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ यो च्याप्टरको एक्सर्साइज स्टार्ट गर्छौँ।